ल
भइहाल्छ। ब्यागमा केही छ रहेछ।
यतैदेखि हो हामी जाने चाहिँ, जाने त यतैदेखि नै होला।
हजुर। अँ।
ल आज चाहिँ हामी जाँदैछौँ यता चुलाचुलीतिर।
पानी परेको रहेछ नि यार।
एउटा पोखरी रहेछ, मिलन पोखरी भन्ने। आज चाहिँ त्यहीँसम्मको हो। अस्ति हिँडेकै बाटो हो यो बाटो चाहिँ। माथि लिची खान गएको थियौँ, त्यही बाटोदेखि जाँदो रहेछ।
राम्रो रोडहरू छ नि यार दाइ।
तल पौडो जानु हानिदिने भने हान्दै
मलाई पुलिस सुलिस मनै पर्दैन हौ दाइ यार।
कता जान्छु ट्राफिक
ल हामी आइपुग्यो। यो चाहिँ रवि पनि पुग्छ यो बाटो,
ट्राफिक हान्नु
दामी हुन्छ
माथि रवि पनि पुग्छ, यहाँ चपेटी पनि पुग्छ।
ट्राफिक
यहाँ पिकनिक खाने ठाउँ हो चपेटी चाहिँ, यसो घुम्ने ठाउँ डाँडा। हामी चाहिँ यहाँदेखि हामी चाहिँ राइट साइडतिर जान्छौँ। ल यता चाहिँ चुलाचुली हो, रतुवा खोला पुल।
मिलन दाइ पुल गर्ने भएको यार दाइले। अस्ति फर्स्ट टाइम निस्किन्छ।
यहाँदेखि
अगाडि चाहिँ टप
भाग्य नै उपाय हो क्या गरिबलाई बोकेर
त्यो त आउने ठाउँ पानी पनि यस्तो रहेछ।
नुहाउन नि हामी एक झोला ब्याग बोकेर नुहाउन लुगा धुन भनेर नि पसाउँदैन होला। कति भने 45 मिनट नुहाउन।
दामी पानी रहेछ त यहाँ त।
किन
पानी नै आएन नि त, एक महिना पानी नै आएन त गाउँ।
खाने पानी
2 बजीसम्म नुहाउँदा लुगा सुगा धोएर एक हप्ता भयो आएको लुगा धोएर नुहाउन नि मजा आउने क्या। अब एक हप्तामा एकचोटि नुहाउँदा होइन, टाइम लाएर नुहाइने
यो हामीलाई तनाव भयो भने कि
फेरि
बेरिएर
धेरै
अब त म काट्दैन भनेर बसेको क्या, काट्दिनँ।
मलाई काट्न मन लाग्छ
काट्नु हान्नु पऱ्यो।
बिहान पानी पर्ला जस्तो भइरहेको थियो, पऱ्यो पनि एकछिन।
छ क्या।
अहिले त फेरि घाम तिलिक्कै। दामी पानी रहेछ यार यहाँ। भिजो।
म नि यत्रो टाढा त आएको थिइनँ यहाँ।
अस्ति हामी आयौँ नि, पर पुग्यौँ।
होला।
विदुवा खोला आइपुगेछ। यो चाहिँ विदुवा खोला।
के हाल्ने उता पानी परेन चाहिँ के हौ,
अँ यता आएन छ पानी,
पानी परेन चाहिँ यता।
हाम्रोतिर चाहिँ पानी परेर यहाँ चाहिँ सुक्खा रहेछ।
कि हाम्रोमा मात्र पर पानी कि छैन
के भन्छ
अहिले त्यो पुरा।
त्यो त्योभन्दा अलिकति सानो
होइन यतै हो त हामी जाने चाहिँ।
अँ त्यो माथि एउटा बाटो छिरै आएको
दाइलाई सोध त पोखरी जाने।
सोध त।
दाइ, मिलन पोखरी कता हो? परेन नि, पिच जानु परेन पर। ल
ल अलिक अगाडि आइएछ।
भरिलो पछाडि त्यो बाटो फेरि छिर्ने हो।
त्यहाँबाट कति
10 मिनट हिँड्नु पर्दैन हौ, ठ्याक्कै
पोखरीमै पुगिन्छ ठ्याक्क। यहाँबाट
ए यो बाटो,
यही बाटो होला। अँ यही बाटो भन्यो दाइले।
ल यो बाटो रहेछ। आम्मामा के हो बाटो त, घटर गर्छ त
हजुर
बाटो त के हो पुरै। अनि
पुरा अब अलिक फर्किन्छ त हौ, हाइवे फर्किन्छ त बाटो। मिलन दाइ चाहिँ हुन्छ, पोखरी चाहिँ खोजौँ न।
पुल आयो।
यही बाटो हो क्या हो? यही सिधै हो क्या हो? यो यही पुल छ त, त्यही पुल हो, त्यही पुल होला हौ दाइ।
अँ पुल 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 ओ दाजु त्यही पुल हो।
हामी कहाँ चाहिँ पुगिन्छ है, हामी कहाँ चाहिँ पुगिन्छ हामी? यहीँदेखि सोध न।
अङ्कल यता मिलन पोखरी कता हो?
हामी त गलत बाटो आउँदैछौँ त हौ।
गाडी त्यहाँदेखि अलिकति परतिर गएर
पुल त्यही हो क्या हो?
गाडी राखेको छ होइन। यहाँदेखि मैले के भन्नु, यहाँबाट अलिक परतिर गएर
देब्रे
गाडी
गाडी चाहिँ परतिर
त्यतै भइगयो।
ऊ गाडी कहाँ कराउँदैछ नि?
यहाँ बाटो।
यहाँ छ बाटो।
ल यही सोधौँ यसलाई।
ल ल ल
ब्रदर यता मिलन पोखरी कता हो?
भर्खर नयाँ खनेको रहेछ बाटो यहाँ। आज घुमेको घुमै हो यहाँ, 2-3 राउन्ड घुम्यो होइन।
कुन चाहिँ बाटो भन्नु कता?
यो मुनि फेरि अब यही बाटो भन्छ।
यही बाटो हो, यही बाटो हो। यहाँदेखि यस्तो छ,
साथी अब त्यतै
अब यहाँ पनि बाटै छ हौ।
उहीँ होला हौ पुल।
यो साथीले यही बाटो
होइन, यही बाटो, यही बाटो, बाटो। यो गाडी बाटो सोधौँ न,
कचडा बाटो आएर
ल
यो दाइ सोध्नु न। दाइ मिलन पोखरी कहाँ हो? मिलन पोखरी
हो,
माथि माथि भन।
ल नयाँ बाटो रहेछ। ओ बोर्ड त देखिँदैछ, त्यहीँ होला हौ।
दुईवटा पोखरी हो त हौ।
ओ
कम्बो होला क्या मिलन?
यहाँ राखौँ होला हौ। कहाँ राखौँ? यहाँनिर राखिदिउँ होला। ल आइपुग्यो है पोखरी। पख ल
त्यहाँ हुन्छ कि गर्नु
यस्तो छ है ठाउँ चाहिँ, यस्तो छ। पोखरी यहाँ रहेछ, एउटा पोखरी यहाँ छ, एउटा उहाँ छ, उयो पोखरी यस्तो छ है।
आज माछाले हामीलाई पल्लो पोखरीमा आएको।
पार्क जस्तो बनाएको रहेछ अगाडि। एउटा यो डाँडा पारी रहेछ। कसले खेल्नु सिकायो पौडी कान्छोलाई? कसले खेल्नु सिकायो? आफै सिकेको? ए खतरा खेल्दो रहेछ त अनि।
अब एकचोटि अड्क्यो भने चाहिँ खेल्दिनँ है, आउनु है।
अहिलेसम्म एउटा नि पक्रिनु भएको छैन? कति बेर भयो खेल्नुभयो? आधी घन्टा? आधी घन्टामा एउटा पनि पक्रिनु सकिएन भनेपछि त ल दाइ हान्दै गर्नु, हामी यसो एक राउन्ड खेल्दो रहेछ यार, टुप्लुङ टुप्लुङ डुब्दै निस्किँदैछ कान्छ। बल्छी अल्झिँदाखेरि उसले निकाल्छ मुनि छिरेर।
उयो भाइ
मुनि छिरेर पुरै
माछा निकाल्नु नि छिटो। डुबिहाल्छ र एकचोटि डुबिहाल्छ रिस उठ्छ
फुच्चेले क्या रहेछ थाकलको बोट, यो चाहिँ थाकलको बोट जस्तो हुन्छ, पात यस्तो हुन्छ। फुच्चेहरू पौडी खेल्दैछ, हेर्नु पर्यो। अच्छे
अङ्कल म हान्छु अब।
ओए अच्छे
जम्प हान्नु, जम्प हान, जम्प ल। ल यहाँ त जम्प हान्दैछ। ओइ। एकछिन दिनु त।
यहाँ ल भयो,
ल। अँ।
ल पोज देऊ पोज। 1 2 3 2 3 एकछिन ल
देखाउनु। कस्तो खतरा आयो। घाममा।
ल ल गएको, ल गएको, ल bye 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 bye. फुच्चेहरू खेल्दै रहेछ पौडी, एकछिन हेरेर पौडी खेलेको हेरेर आइयो। केटाहरू कहाँ पुग्यो, कटिसक्यो कि क्या हो? ल आइपुग्यो। ल यहाँदेखि लागौँ,
किन साथीहरू युट्युबर
लागौँ अब।
10,000 सफल होला धेरैमा। अन्त पहिलेको सबैको हुन्छ, 10को
जसको बस्ती बस्ती
त्यति पैसा आएको छैन।
ल यहाँ पनि पेलिसकेछ।
हाम्रो चाहिँ बल लाउनु पर्छ है।
ओए
सिधै नि यता अब सिधै।
सिधै नै हो कि जस्तो लाग्छ।
Consistency is the key. 5 वर्षमा अब छोड्नु पऱ्यो होइन, तर 5 वर्ष
कता पो थियो? यता माथि थियो कि
सिधै जाँदा हुन्छ, सिधै सिधै जाँदा नि भयो।
यता फर्केको?
पुल आएकै होइन, पुल आएकै छैन नि त हौ दाइ।
यहाँदेखि छिरेको, कहाँदेखि छिर्यो? ल जाम, यहाँदेखि जस्तो लाग्यो मलाई। हो यहाँदेखि जाउँ।
यहाँबाट छिर्नु पऱ्यो यता।
यहाँदेखि कस्तो छिटो बिग्रिएको हौ दाइ बाटो यार।
त्यस्तै यार।
त्यो मान्छे त युट्युबर बनाएको तिनवटा भिडियो भयो क्या त्यसले हाल्न थालेको, यता यता दुई तिनवटा भिडियो भयो क्या त्यसले हाल्न थालेको।
लेफ्ट लेफ्ट लेफ्ट।
त्यसको क्या
मलाई भिडियो पनि भयो भाइ,
राइट साइड हो
सिधै गयो भने दह पुगिन्छ।
के गर्दै हुन्छौँ,
यता
यतै।
यहाँबाट खिच्दा चाहिँ ठिक हुन्छ जस्तो लागेपछि टक्क त्यही
बाटो भेट्ने नि त हामीले।
ल विधुवा खोला आइपुग्यो।
यो कुकुर मरेको थियो र बिरुवा खोलातिर लागेको ल बिरुवा नै चाहिँ मरेको थियो।
रतुवा पुल आइपुग्यो। लु
धम्माधम जाँदैछ काम। बालुवाको काम।
के गरौँ हामी सरासरी घर जान्छौँ कि के छ?
ल ल ल ल
हामी यता जाऊँ त एकछिन, जाऊँ त।
ल ल ल ल ल ल ल।
ल एकछिन मासतिर जाऊँ 0 पोइन्टसम्म। एकछिन बसौँ, पानीहरू खाऊँ, खाजासाजा खाऊँ। हात्ती त निस्किएको छैन नि, हेर्दै हिँड है।
हात्ती हेर्दै जाने, भ्लगको दामी हिस्सा हुन्छ हात्ती।
यहाँ चाहिँ दमकको डम्पिङ साइट फोहोर फाल्ने ठाउँ। ल यही हो 0 पोइन्ट भनेको।
जाडोमा म पनि गएको
ल बस्थ्यौँ त यहाँ। पानी माग ल केटा, पहिले एक बोतल पानी ल्याऊ। हालत पेन्टको। ल खाजाहरू खाइयो, अब लाग्छौँ यहाँदेखि। थोरै माथिसम्म जाने कुरा भएको छ। बस हामी
ल युवराज
यहाँदेखि माथि एउटा खोला छेकेको बाँध रहेछ, त्यहाँनिर केटाहरू पौडी खेल्ने अरे। एकछिन खेलेर
टक्क लाएर
अनि फर्किन्छौँ।
पौडी खेल्न गएछ।
यो म अहिलेसम्म गएको छैन यार त्यो बाँध।
बाँध हो र,
अझै पहिलोचोटि।
बाँध त अनि त्यहाँ सोध्दै गएको दामी ठाउँ रहेछ माथि, मकै सकै बारी फलाएको टक्क।
के दिएन, केही दिएन, के खायो?
दाइ हो त्यो अगाडि छ है बाटो तल झर्ने, यो बाटो,
हो र, यही हो र। अनि बाँध छैन त, अनि
यो बाटो टक्क।
यहाँबाट हो,
अँ यहाँबाट झर, यहाँबाट पर छ नि त, अलिक पर जानुपर्छ।
छैन त अनि बाँध कहाँ?
यहाँबाट
छ छ यस्तै झन् बाटो कस्तो राम्रो हुनु।
ऊ यहाँ ऊ। ओहो लु है केटा हो,
तिनजना छौँ र त टेन्सन
हल्का पछाडि दाइ, पछाडि समात्नु है दाइ, हुत्तिनुहुन्छ नि अगाडि।
के भन्छ म
पछाडि भन्दा नि ओह्रालोमा
दाइहरूलाई के
कति टाढा
2 मिनट मान्छे त कोही होइन, खाली हुन्छ।
मतलब
खुट्टामा जुत्ता।
ओइ झुलुके पुल होइन,
अँ त्यो त हो, झुलुकी पुल हो।
यहीँ राख्नुपर्ने हो, यहीँ राख्नुपर्ने।
हजुर होइन अगाडि अगाडि मै बादशाह पुग्दा पुग्न त हामी हिँड्नु हल्का होइन, कि लिएर जाँदै बाँच्छौँ है।
कुन त के गर्ने,
नयाँ ठाउँ छैन। बाँध चाहिँ कहाँ हो?
छ ठाउँ त बाँध अलिक अगाडि हो, यहीँबाट यहीँबाट यस्तो मान्छे यहीँ बाँध खाली रहेछ, बाँध खाली रहेछ।
धेरै रहेछ नि हौ।
यहीँ राखौँ बाइक।
हिँड्दै जाउँ ल। गहिरो त छैन होला।
यति यति छ हौ, छाती छाती।